नमस्कार श्रोता साथी, बालबालिकाको संरक्षण तथा सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा स्वागत गर्दछौँ। म हुँ तपाईँहरूको आफ्नै साथी पुष्कर,
म मलिका
र म अपेक्षा।
श्रोता साथी, हजुर हाम्रो कार्यक्रम पोखरा, स्याङ्जा र पाल्पाको विभिन्न रेडियो स्टेशनबाट हरेक हप्ताको शुक्रबार, शनिबार र आइतबार सुन्न सक्नुहुन्छ।
र साथै हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि सुन्न सक्नुहुन्छ।
श्रोता साथी, आजको कार्यक्रम हामीले नयाँ विषयवस्तुसँग सम्बन्धित रहेर तयार पारेका छौँ र हाम्रो विषयवस्तुको शीर्षक रहेको छ मेरो गल्ती।
श्रोता साथी, हामी सबैले नै आफ्नो जीवनमा धेरै गल्ती गरेका हुन्छौँ र कहिलेकाहीँ हामीले अर्काको गल्तीलाई आफ्नो गल्ती भनेर पनि दोष लिने गर्छौँ।
यही कुरालाई आधारित पारेर आज हामीले छलफल गर्नेछौँ।
अपेक्षा, तिमीले कहिले आफूले गरेको गल्तीको दोष अरूलाई दिएकी छौ?
मलिका, गल्ती त मानिसबाटै हुन्छ र कहिलेकाहीँ हामीले गल्ती गरिसकेपछि सजायबाट हामी यति डराउँछौँ कि त्यो गल्तीको दोष हामीले आफ्नो भाइ बहिनीलाई दिने गर्छौँ। साँच्चीकै मलाई याद छ कि मैले आफूले फुटालेको गिलास मेरो बहिनीलाई दोष दिएकी थिएँ र त्यसको सजाय बिचरा बहिनीले आजसम्म भोगिरहेको छ।
पक्कै पनि तिमीले गरेको गल्तीका कारण बहिनीले दोष भोग्नु परेको छ है त, होइन त?
हो नि पुष्कर, मैले त्यही भन्न खोजेको। अनि तिमीले केही गल्ती गरेको छौ होला नि, भन न।
मैले पनि धेरै गल्ती गरेको छु, जसका कारण भाइले र अरू आउने साथीहरूले पनि सजाय भोग्नु परेको छ।
तिमी दुईजनाको कुराबाट त यो क्लियर हुन्छ कि यस्ता गल्तीहरू त प्राय सबैजनाले गर्दा रहेछन्। तर मलाई यस्तो पनि लाग्छ, यस्ता गल्ती गरेपछि हामीले पछि गएर त्यसको पश्चाताप पनि गर्नुपर्छ। तिमीहरू दुवैलाई पनि अहिले त्यो गल्ती गर्यो भनेर गिल्ट फिल त भइरहेको छ होला, होइन र?
मलाई अहिले त्यो कुरा सम्झेर एकदमै चित्त दुख्छ। अनि तिमीलाई नि पुष्कर?
मलाई पनि साह्रै चित्त दुख्छ नि। अनि मालिका, तिमीले यस्तो गल्ती कहिले गरेकी छेउ कि छैनौ?
किन नगर्नु नि, मैले पनि एकपटक दाई, मम्मी र म गाउँ जाँदा मैले एउटा बुढाबाका बारीमा थोरै केराहरू चोरेको थिएँ। तर मेरो दाइलाई पनि राम्ररी थाहा थियो नि, मलाई नि केरा एकदमै मनपर्छ। त्यसैले त्यो बुढोबाले कराउँदा मैले जब दाइलाई हजुरले गरेको भनिदिनु भनेको थिएँ त दाइले एकैछिनमा मैले गरेको भनेर सबै दोष आफूमाथि लिनुभएको थियो।
अनि त्यसपछि के भयो नि? पिट्नु त भएन?
पिट्नु त भएन, तर एकदमै कराउनु भयो। अनि अहिले पनि त्यो बुढोबाले मेरो दाइले देख्नुभयो भने तल्लाई केरा चोर भनेर कराउनुहुन्छ।
हो र मलिका, अब हाम्रो श्रोता साथीलाई मेरो गल्ती भन्नाले के बुझिन्छ त्यो पनि भनिदेऊ न त अपेक्षा।
हुन्छ पुष्कर, मेरो विचारमा गल्ती भएपछि अरूलाई दोष दिने तर वास्तवमा त्यो गल्ती मेरै नै हुनु भनेको नै मेरो गल्ती हो।
मेरो गल्ती भन्नाले अब जस्तै मैले केही कुरामा केही काम गर्दा अथवा अरूले नै केही गर्दा जानेर वा अन्जानमा गल्ती गरे भने त्यसलाई मेरो गल्ती भनिन्छ।
तिमी दुवैले दिएका परिभाषा ठिक हो, तर तिमीहरूलाई थाहा छ आफूले गल्ती गरेपछि त्यो गल्ती आफूले गरेको भनेर पनि मान्नुपर्छ। तर नमानिकन त्यसको दोष अरूलाई दिइहाल्यो भने पनि पछि गएर त्यसको पश्चाताप पनि गर्नुपर्छ, होइन र अपेक्षा?
ठिक भन्यौ मलिका, गल्ती स्वीकार्नु भनेको राम्रो हो।
तिमीहरू दुवैजनाले ठिक भन्यौ। अब भने हाम्रो श्रोता साथीहरूलाई थोरै रमाइलो गराउने होइन त? के कसो साथी हो?
तिमीले भन्न खोजेको यही विषयवस्तुमा आधारित रहेर अब चाहिँ हाम्रो स्टुडियोहरूको साथीको एक्सपेरियन्स सुन्ने भनेको होइन र?
अब सुनौ है त उनीहरूको गल्ती।
नमस्कार, मेरो नाम लीलाराज राई। आज चाहिँ मेरो गल्ती भन्ने विषयमा म केही आफ्नो गल्तीहरूको बारेमा भन्न गइरहेको छु। म चाहिँ सानोमा एकदमै झगडालु अथवा अलिकति आफूले गरेको गल्तीहरूलाई चाहिँ अरूमाथि थुपार्ने प्रकारको स्वभावको थिएँ। त्यही भएर मैले चाहिँ मेरो दाइलाई जे कुरा आफूले जे गल्ती गरे पनि खालि दाइलाई लगाउने, अनि दाइले होइन भन्नुभयो भने चाहिँ मैले दाइलाई पिटेर भए पनि हो भन्न लगाउने टाइपको मेरो एउटा बानी थियो। त्यही भएर चाहिँ बाबा मम्मीहरूले पनि मेरो गल्ती हुँदाहुँदै पनि खालि दाइहरूलाई नै गाली गर्नुहुन्थ्यो। अनि अब पछि दाइले नै गरेको भनेर प्रमाणित हुने, तर आफूसँग आफ्नो गल्ती त मलाई त मैले गरेको भन्ने कुरा त थाहा थियो होइन, तर मैले चाहिँ खालि दाइप्रति मेरो आफ्नो दोष दाइलाई लगाउँथेँ। त्यही भएर चाहिँ दाइलाई बढी परिवारहरूबाट पनि गाली गरिन्थ्यो, कहिले कहिले पिटिन्थ्यो हैन, उहाँले कुटाइ पनि खानुहुन्थ्यो। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ त्यो समयमा मैले गरेको गल्तीहरू, जुन गल्तीबाट मेरो कारणले दाइले एउटा नराम्रो कुटाइहरू खानुभयो, पिटाइहरू खानुभयो, गालीहरू खानुभयो, त्यस्तो कुराहरू चाहिँ अहिले मलाई सम्झिँदाखेरि कस्तो नराम्रो लाग्छ हैन। अब आफ्नो दाइलाई त्यस्तो नगर्नु पर्ने थियो, जुन अब अहिले त हामी एकदमै मिल्छौँ, तर पनि पहिला एउटा बच्चामा बाल्यकालमा हुँदाखेरि चाहिँ जुनसुकै गल्ती अथवा मैले कुनै व्यक्तिको अथवा ड्याडी मम्मीको सामानहरू निकालेँ भने पनि मैले दाइलाई लगाउँथेँ कि, त्यही भएर चाहिँ त्यो गल्तीको सजाय चाहिँ दाइले पाउनुहुन्थ्यो। अहिले सम्झिँदा चाहिँ एकदम कस्तो नराम्रो लाग्छ, नमजा लाग्छ। मैले त्यो नगर्नुपर्ने थियो गल्तीहरू, तर पनि मैले त्यो सानोमा आफू बच्नको लागि, आमा बाउको कुटाइहरूबाट बच्नको लागि चाहिँ मैले खालि दाइलाई लगाउँथेँ। त्यही भएर अहिले मलाई यो कुराहरू सम्झिँदाखेरि एकदम पछुतो लाग्छ। मैले थुप्रै गल्तीहरू गरेर पनि खालि दाइ अथवा कहिले कहिले भाइलाई पनि लगाउँथेँ, तर भाइ चाहिँ सानै भएको कारणले खासै लगाइन्थेन। दाइसँग मेरो एकदमै झगडा परिरहन्थ्यो, अनि आफूले दाइलाई पिट्ने अनि पछि आफै रोयो भन्ने टाइपको भनेर मैले खालि ड्याडी मम्मीले गाली गर्दा पनि आफ्नो गल्ती भए पनि दाइलाई पिट्ने अनि फेरि उल्टै गल्ती दाइको देखाउँथेँ कि मैले। त्यस्तो थिएँ म, त्यो स्वभावको थिएँ। तर अहिले हामी बिचमा जे जस्तो सम्बन्ध दाजुभाइप्रतिको एउटा राम्रो सम्बन्धहरू छ, त्यो चाहिँ सुनेको थिएँ सानोमा एउटा दाजुभाइ बिचमा एकदमै झगडा भयो भने चाहिँ पछि एकदमै राम्रो रिलेसनसिप हुन्छ अरे भन्ने सुनेको थिएँ। त्यो चाहिँ सत्य जस्तो लाग्छ अहिले चाहिँ, किनकि हामी सानोमा जे जस्तो झगडा गर्थ्यौँ, लड्थ्यौँ, मैले दाइलाई पिट्थेँ होइन, दाइले मलाई खासै पिट्न सक्नुहुन्थेन, सायद भाइ भनेर उहाँले माया गर्नुहुन्थ्यो होला। उहाँको त्यो माया पाएर, मायाले गर्दाखेरि मैले कुटाइ खाएन। उहाँले पिट्नु पनि हुन्थ्यो होला सायद, सोच्नु अब रिस उठेपछि अब उहाँले चाहनुभएको भए नै पिट्न नै सक्नुहुन्थ्यो, मलाई जित्न पनि सक्नुहुन्थ्यो होला। तर एउटा भाइप्रतिको माया भएको कारणले चाहिँ उहाँले मलाई पिट्नुहुन्थेन। जुन गल्ती भए पनि उहाँ नै रोइदिनुहुन्थ्यो, मेरो गल्तीबाट उहाँले खालि सजाय पाउनुहुन्थ्यो। तर अहिले चाहिँ हामी दाजुभाइ बिचमा चाहिँ एकदमै राम्रो रिलेसनसिप छ। जे होस्, मैले दाइलाई गर्ने माया र दाइले मलाई माया गर्ने मायामा चाहिँ अहिले चाहिँ हामी बिचमा कुनै शङ्का छैन। हामी जस्तो दाजुभाइ कोही पनि छैन जस्तो लाग्छ। त्यही भएर जे जति सानोमा मैले गल्ती गरेको थिएँ त्यो गल्ती चाहिँ म एकदमै दाइप्रति क्षमा माग्न चाहन्छु। यही नै हो, धन्यवाद।
आजको यो टपिक चाहिँ अलि रमाइलो किसिमको छ, किनभने टपिक नै मेरो गल्ती भन्ने रहेको छ र मैले यो टपिकमा मेरो गल्तीमा आफूले गरेको अनुभवको बारेमा केही बताउन गइरहेकी छु। मैले पनि सानोमा धेरै गल्तीहरू गरेकी थिएँ होला। अब त्यति बेलाको कुरा के याद हुन्थ्यो र त्यही पनि एउटा गल्ती यहाँ मलाई याद आएको छ। म स्कुल पढ्दा क्लासमा अब कसैले कसैले घरमा होमवर्क गर्न नभ्याउने अनि स्कुलमा आएर अरूले गरेको होमवर्क हेरेर गर्ने अनि बुझाउने। त्यसै क्रममा एक दिन के भयो भने मेरो एकदम मिल्ने बेस्ट फ्रेन्डले होमवर्क नगरेको रहेछ अनि टिचरले पनि एकदम गाह्रो गाह्रो जस्तो त्यसको कुनै पनि विकल्प नभएको जस्तो होमवर्क दिनुभएको थियो। मैले चाहिँ होमवर्क गरेकी थिएँ, अरू धेरैले त्यही होमवर्क नजानेर नगरेको रहेछन् अनि मेरो बेस्ट फ्रेन्डले पनि नगरेको। उनीहरूले मसँग होमवर्क मागे, मैले पनि दिएँ। त्यो दिन धेरैले मेरो होमवर्क कपी गरे अनि टिचरले पनि होमवर्क माग्दा सबैले दिए, तर सबैको होमवर्क फेरि एउटै भयो। अनि टिचरले सबैले यो होमवर्क कसले गरेको हो, तिमीहरूले कसको होमवर्क चिट गर्यौ भनेर सोध्नुभयो। सबैजना चुप लागेर बसे। टिचरले एक्कासी मलाई उठाएर सोध्नुभयो अनि मलाई टिचरको रिस देखेर डर लाग्यो। अनि मैले लेखेको हो, यिनीहरूले मसँग होमवर्क मागे अनि मैले दिएको हो भनेर भने। अनि त्यस दिनदेखि मेरो साथीहरू चाहिँ मसँग धेरै नबोल्ने अनि केही कुरा पनि सेयर नगर्ने। अनि मलाई पनि कस्तो कस्तो लाग्यो के उनीहरू गफ गरिराखेको ठाउँमा म गएँ भने पनि चुप लाएर बस्ने जस्तो क्रियाकलापहरू मेरो अगाडि गर्न थाले। त्यो दिन म कस्तो अन्यलमा परेकी थिएँ। त्यो दिन न म टिचरसँग झुट बोल्न नै सक्थेँ न आफ्नो साथीहरूलाई बचाउन नै। तर त्यसमा मेरो केही गल्ती नभए पनि मलाई धेरै पछुतो भइरहेको छ। यसमा मेरो गल्ती छ कि छैन यो मलाई पनि थाहा छैन।
म चाहिँ एकदम सानोमा चाहिँ धेरै चकचके चाहिँ थिएँ हैन। अनि यस्तै क्रममा चाहिँ आफूले चाहिँ गल्ती गर्यो भने चाहिँ अर्कालाई दोष लगाइहाल्थेँ हैन, आफू भनेर चाहिँ कहिले पनि भन्दैन थिएँ। अनि एक दिन चाहिँ म चाहिँ साथीको घरमा गएको थिएँ। अनि साथीले चाहिँ अनि होमवर्क नजानेर अनि मलाई बोलाएको थियो। अनि म गएको थिएँ। अनि त्यसमा पनि अनि त्यो होमवर्क गर्दा गर्दा मलाई पनि आएन। अनि साथीको भाइ चाहिँ अचानक आएर अनि त्यहाँ चाहिँ खालि के गीत गाउने अनि उफ्रिने त्यस्तो गरेन। अनि मैले चाहिँ त्यो भाइलाई पिटेँ होइन। अनि उता जाऊ भन्दा नि नमानेर अनि मैले पिटेँ होइन। अनि अचानक चाहिँ मेरो साथीको चाहिँ अनि मम्मी आउनुभयो। अनि यति सानो भाइलाई चाहिँ अनि कसले रुवाएको भन्नु है। अनि मैले चाहिँ साथीलाई चाहिँ अनि आफूले आफूले थाहा नपाए जस्तो गरेर चाहिँ मैले चाहिँ खै थाहा भएन भने होइन। अनि यो घटनाले चाहिँ अनि मलाई चाहिँ अनि पछि कस्तो लाग्यो भन्दा त्यति सानो त्यो निर्दोष बालकमाथि होइन मैले चाहिँ त्यस्तो नराम्रो गरेर चाहिँ अरूले मलाई पनि थाहा छैन भने होइन। अनि आखिरमा चाहिँ त्यो मेरो साथीले चाहिँ आफूले यति सानो भाइलाई पिट्ने भनेर चाहिँ त्यो साथीलाई पिट्यो होइन। अनि त्यही भएर चाहिँ यो घटना चाहिँ मलाई सम्झिरहन्छु होइन।
मैले सानोमा गरेको गल्ती, मैले मेरो साथीलाई दोष लगाएको थिएँ। मैले साथीहरूको कलम पेन्सिल चोर्थेँ अनि मैले साथीलाई दोष लगाउँथेँ। एक दिन क्रममा मैले एउटा साथीको पेन्सिल चोरेको थिएँ अनि मैले मेरो साथीलाई दोष लगाएँ। ऊ सोझो थियो, चुप लाएर बस्यो। अनि उनको र मेरो प्रगाढ मित्रता थियो। अनि उसै क्रममा उसलाई मिसले गाली गर्नुभयो, तिमीले के गरेको भनेर। अनि ठुलो यसरी मैले डेली चोर्दै उनलाई दोष लगाउँथेँ। मिसहरूको नजरबाट उसलाई सानो बनाउँथेँ, आफू ठुलो बन्थेँ। त्यस्तै त्यस्तै गर्दा मैले फेरि पछि नि कलम पेन्सिल चोरेँ। अनि उसले मैले चोरेको भनेर मलाई बचायो सर मिसको अगाडि। ऊ जहिले पनि तल पर्थ्यो मभन्दा। अनि त्यसै त्यसै हुँदाखेरि मैले उसलाई भने, किन तिमीले यस्तो दोष लगाएको, मैले गरेको होइन र भन्थेँ। ऊ चुप लाएर बस्थ्यो। उसले केही जवाफ नदिएको मैले झुलु झुलु सम्झिन्छु। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम बाजिन्द्र हो। हाम्रो सबै साथीहरूले आफूले गरेको गल्तीको बारेमा बताएको छन्। मैले पनि गल्ती गरेको थिएँ, म पनि बताउन चाहन्छु। एक दिन हाम्रो फर्स्ट पिरियडमा सर आइपुग्नु भएको थिएन र त्यसै क्रममा मेरो एकजना साथीले चुकुल लाएर हामी भित्र बसिरहेका थियौँ। अचानक हाम्रो शङ्कर सर, विशेष गरी उहाँलाई पिटी सर भनेर चिनिन्छ, उहाँ आउनुभयो। उहाँले सोध्नुभयो, साथीहरू कसैले पनि जवाफ दिएनन्। मैले आफूले दिन कोसिस गरेँ, तर त्यसमा तिनवटा अप्सन थियो, कि त उसैले भन्नुपर्ने थियो कसले चुकुल लागेको भनेर, या त फेरि हामीले भन्नुपर्ने, कि त सबैले पिटाइ खानुपर्ने थियो कि। अनि मैले चाहिँ म आफै भनिदिन्छु, यही नै बेस हुन्छ होला भनेर मैले उसले लागेको भनेर मैले भने। जो साथीले चुकुल लागेको थियो उसले नराम्रो तालले पिटाइ खायो र पछि मैले भित्र भित्र गएर सोधेँ कि अरूलाई पनि कसले चुकुल लागेको हो भनेर, तर उसले नरहेछ। अनि पछि मलाई पछुतो भयो कि मैले त गल्ती पो गरिरहेको छु कि मैले अन्जानमा कसैलाई उसको गल्ती नभइकन उसले गल्ती गरेको हो भनेर उसलाई पिटाइ खुवाएँ। अहिले मलाई धेरै पछुतो भएको छ।
नमस्कार श्रोता साथी, म तपाईहरूको आफ्नै साथी एन्जिला। आज म पनि मेरो गल्ती भन्ने टाइटलसँग सम्बन्धित मेरो एउटा एक्सपिरियन्स तपाईहरूलाई सुनाउन गइरहेकी छु। एक दिन मैले एकचोटि एउटा साथीको पेन्सिल केस ऊ नभएको बेला नसोधी पेन झिक्न खोज्दा पेन्सिल केसको चेन खोल्न लाउँदा होइन, त्यो एकदमै टाइट भएको रहेछ। अनि त्यसलाई जबरजस्ती खोल्न खोज्दा त पेन्सिल केस त च्यात्तियो। अनि एकछिनपछि त्यो साथी क्लासमा आएपछि अनि पेन्सिल केस च्यात्तियो। अनि मैले पेन्सिल केस च्यात्तिएपछि झ्यापझुप उसको बेन्चमा जस्तो थियो त्यसरी नै राख्थेँ। अनि एकछिनपछि त्यो साथी आएर कसले यस्तो गरेको भनेर सोद्धा मैले चाहिँ मेरो आडातिर नभएको साथी अर्कै साथीलाई दोष लगाइदिएँ। अनि त्यो पेन्सिल केसवाला साथीलाई चाहिँ रिस उठेर त्यो साथीलाई गएर एक्कासी गाली गर्दैछ। झन्डै उसले मैले भनिदिएको भनेर मेरो नाम चाहिँ लिएन। अनि एक्कासी गाली गर्दा त अर्को साथीलाई पनि रिस उठ्छ नि त। अनि उसले पनि डेन्जी थर्काइदिएछ उसलाई। मैले गर्दा उनीहरूको दोस्ती नै टुटेछ। त्यसपछि उनीहरूबिच त्यस्तो भएको देख्दा मलाई कस्तो कस्तो लाग्यो र कतै कतै डर पनि लाग्यो। र त्यस दिनबाट मैले कहिल्यै पनि आफूले गरेको गल्तीलाई अरूले गरेको हो भनेर अरूलाई दोष लगाउन्न।
ओहो, हाम्रो स्टुडियोको साथीहरू त धेरै बदमास रहेछन्।
तिमीले सही भन्यौ अपेक्षा, को भन्दा को कम छ र आफूले गरेको गल्तीहरूको दोष त कति मजाले अरूले दिएको रहेछन् त, होइन त पुष्कर?
हामीले यो इन्ट्रेस्टिङ कुराहरू सुनेर हामीलाई पनि साह्रै रमाइलो र रियलाइज भयो कि हामीले कतिपय गल्तीहरू गरेर पनि अरूलाई दोष ठम्याउने गरेका रहेछौँ। श्रोता साथी, सायद तपाईँले पनि यस्तै धेरै गल्तीहरू गर्नुभएको छ होला। त्यसैले हामीले साथीभाइमा गरेका गल्तीको क्षमा आदान प्रदान गर्नुपर्छ। के कसो साथी हो?
ठिक भन्यौ पुष्कर। श्रोता साथी, अब भने पालो भएको छ हाम्रो क्विज सेगमेन्टको।
मिलिजुली बोलौं क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता नेपालमा सबैभन्दा बढी जनसंख्या भएको जाति कुन हो भनेर प्रश्न गरेका थियौं, जसको सही उत्तर रहेको छ छेत्री। हामीलाई धेरैजना साथीहरूले एसएमएस गर्नुभएको थियो, जसमध्ये गोलापर्थबाट विजयी हुनुभएको छ थ्री एन्जल्स स्कुलबाट सुरेश अधिकारी। बधाई छ साथी सुरेशलाई। अब यो हप्ताको प्रश्न रहेको छ, मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? प्रश्न पुनः एकपटक, मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? तपाईलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस गर्न सक्नुहुन्छ। विजेता साथीको नाम हाम्रो कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
श्रोता साथी, आज त गल्तीको कुरा गर्दा गर्दै एकदमै रमाइलो भयो र रमाइलो गर्दा गर्दै समयले पनि साथ छोडिसकेको रहेछ।
श्रोता साथी, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो भनेर आफ्नो प्रतिक्रिया हाम्रो फेसबुक आइडी मिलिजुली बोलौमा लाइक गरेर पनि दिन सक्नुहुन्छ।
र साथै हाम्रो फोन नम्बर 9846815100मा अथवा 9846815100मा फोन गरेर शनिबार बिहान 10 बजेदेखि 12 बजेसम्म आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड पनि गराउन सक्नुहुन्छ।
श्रोता साथी, हामीलाई कार्यक्रम अवधिभर सुनेर साथ दिनुभएकोमा धन्यवाद र प्राविधिक कक्षाबाट सहयोग गर्नुभएको दिदी दुर्गालाई पनि धन्यवाद दिँदै म अपेक्षा,
म मलिका
र म पुष्कर बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
नमस्कार।